नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णु पुराणको पावन प्रसङ्ग अन्तर्गत आजको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् भक्तिभावपूर्वक भगवानका लीलाहरूलाई श्रवण गरौँ। श्री मैत्रेयजीले भन्नुहुन्छ, हे गुरु, श्री विष्णु भगवानले मनुष्य शरीर धारण गरी जुन लीलाद्वारा नै इन्द्र, शङ्कर तथा सम्पूर्ण देवगणहरूलाई जितेर महान कर्म गर्नुभएको थियो त्यो सबै मैले सुनिसकेँ। यी बाहेक देवताहरूका चेष्टाहरूलाई विघात गर्नुहुने उहाँले अरू पनि जे जति कर्म गर्नुभएको थियो ती सबै मलाई सुनाउनुहोस्। मलाई त्यो सुन्ने ठुलो कौतूहल भइरहेको छ। तब श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, हे ब्रह्मर्षे, भगवानले मनुष्यको अवतार लिएर जसरी काशीपुरीलाई जलाउनु भएको थियो त्यो म सुनाउँछु, तपाईँ ध्यान दिएर सुन्नुहोस्। पौड्रक वंशीय वासुदेव नामक एक राजालाई एकजना अज्ञान मोहित पुरुष तपाईँ वासुदेव रूपले पृथ्वीमा अवतीर्ण हुनुभएको छ यसो भनेर स्तुति गर्ने गर्दथे। अन्तमा ऊ पनि यो मान्न थाल्यो कि म वासुदेव रूपले पृथ्वीमा अवतीर्ण भएको हुँ। यस प्रकार आफैले आफैलाई बिर्सिएका कारणले उसले विष्णु भगवानका समस्त चिन्हहरू आफूमा धारण गर्यो, भगवानको जस्तै रूप बनायो तथा महात्मा कृष्णचन्द्र समक्ष यो सन्देश लिएर दूतलाई पठायो कि ए मूर्ख, आफ्नो वासुदेव नामलाई छोडेर मेरा चक्र आदि सम्पूर्ण चिन्हहरूलाई छोडिदिनु र यदि तिमीलाई बाँच्ने इच्छा भएमा मेरा शरणमा आउनु। यसरी त्यो नक्कली भगवानको अवतार बनेर भगवानका सक्कली अवतार श्री कृष्णलाई चेतावनी दियो। दूतले जब यस्तो प्रकारले भन्यो त्यसपछि जनार्दन उसित हाँस्दै भन्नुभयो, ठिक छ, म आफ्ना चिन्ह चक्रलाई तिमीप्रति छाडिदिनेछु। हे दूत, मेरो तर्फबाट तिमी पौड्रक कहाँ गएर यो भनिदिनु कि मैले तिम्रो वाक्यको वास्तविक भाव बुझेको छु। तिमीलाई जस्तो गर्न इच्छा लाग्दछ सोही अनुसार गर्नु। म आफ्नो चिन्ह तथा वेश धारण गरी तिम्रो नगरमा आउनेछु र निसन्देह आफ्नो चिन्ह चक्रलाई तिमीमाथि छोड्नेछु। साथै तिमीले जुन आज्ञा गर्दै आऊ यस्तो भनेका छौ त्यसलाई पनि म अवश्य पालन गर्नेछु र भोलि छिटो गरेर तिमी कहाँ आउनेछु। हे राजन, तिम्रो शरणमा आएर म त्यही उपाय गर्नेछु जसको कारण तिमीबाट मलाई कुनै पनि प्रकारको डर नहोस्। श्री कृष्णचन्द्रले यस्तो भनेपछि जब दूत गयो त्यसपछि भगवानले स्मरण गर्न साथ उपस्थित भएको गरुडमा चढेर तुरुन्त उसको राजधानीमा जानुभयो। भगवानको आक्रमणको समाचार सुनेर काशी नरेश पनि उसको सहायक भएर आफ्ना सम्पूर्ण सेना लिएर उपस्थित भयो। त्यसपछि आफ्नो महान सेनासहित काशी नरेशको सेना लिएर पौड्रक वासुदेव श्री कृष्णचन्द्रको सम्मुख आयो। भगवानले टाढैबाट उसलाई हातमा चक्र, गदा, शङ्ख, धनुष तथा पद्म लिइरहेको भगवान श्री विष्णुको समान अवस्थामा एउटा उत्तम रथमा बसिरहेको देख्नुभयो। श्री हरिले देख्नुभयो कि उसको घाँटीमा वैजयन्ती माला छ, शरीरमा पीताम्बर छ, गरुड रचित ध्वजा छ तथा वक्षस्थलमा श्रीवत्स चिन्ह छ। उसले विभिन्न प्रकारका रत्नहरूले सुसज्जित मुकुट तथा कुण्डल धारण गरेको देखेर श्री गरुड ध्वज भगवान गम्भीर भावले हाँस्न थाल्नुभयो। साथै हे द्विज, उसका हात्ती घोडाहरूद्वारा बलिष्ठ तथा निस्त्रिंश खड्ग गदा शूल शक्ति तथा धनुषादिबाट सुसज्जित सेनासित युद्ध गर्न लाग्नुभयो। श्री भगवानले एकैछिनमा आफ्नो शाङ्ग धनुषबाट छोडिएका शत्रुहरूलाई विदीर्ण गर्ने तीखा बाणहरूलाई तथा एवं गदा र चक्रले उसका सम्पूर्ण सेनालाई नष्ट पारिदिनु भयो। यस प्रकार काशीराजका सेनाहरू पनि नष्ट भइसकेपछि श्री जनार्दनले आफ्ना चिन्हहरूले युक्त मूर्ख बुद्धि भएको पौड्रकसित भन्नुभयो, हे पौड्रक, म प्रति तैँले जुन दूतको मुख मार्फत यो भनेको थिइस् कि मेरा चिन्हहरूलाई छोडिदिनु, त्यसैले म तेरो अगाडि उक्त आज्ञाको सम्मान गर्दछु। हेर, यो मैले चक्र छाडिदिएँ, तमाथि यो गदा पनि छाडिदिएँ र यो गरुड पनि छाडिदिनेछु। यो तेरो झन्डामा आरूढ हुनेछ। यस्तो भनेर छोडिदिएको चक्रले पौण्ड्रकलाई विदीर्ण पारिदियो, गदाले तलतिर धकेलिदियो र गरुडले उसको झन्डा छिन्न भिन्न पारिदिए। त्यसपछि सम्पूर्ण सेनामा हाहाकार मच्चिन गएपछि आफ्नो मित्रको बदला लिनका लागि उभिएको काशी नरेशले श्री वासुदेवसित लड्न थाल्यो। त्यसपछि भगवानले शार्ङ्ग धनुषद्वारा छोडिएको एउटा बाणले उसको शिर काटिदिएर सम्पूर्ण मानिसहरूलाई आश्चर्यचकित पार्दै काशीपुरीमा फ्याँकिदिनुभयो। यस प्रकार पौण्ड्रक र काशी नरेशलाई अनुचरहरूसहित परमधाम पुर्याएर भगवान फेरि द्वारका फर्कनुभयो। त्यहाँ स्वर्गको समान सुखको अनुभव गर्दै रमण गर्न लाग्नुभयो। यता काशीपुरीमा काशीराजको शिर लडिरहेको देखेर सम्पूर्ण नगरवासीहरू आश्चर्यचकित हुँदै भन्न लागे, यो के भयो? यिनलाई कसले वध गरिदियो? जब उसको पुत्रलाई जानकारी भयो कि उसलाई श्री वासुदेवले नै वध गरेका हुन्, त्यसपछि आफ्ना पुरोहितको साथ मिलेर भगवान शङ्करलाई खुसी पार्यो। अभिमुक्त महाक्षेत्रमा उक्त राजकुमारसित सन्तुष्ट भएर श्री शङ्करले भन्नुभयो, वर माग। ऊ भन्छ, हे भगवान, हे महेश्वर, हजुरको कृपाले मेरो पितालाई वध गर्ने कृष्णको नाश गर्नका लागि अग्निद्वारा कृत्या उत्पन्न होस्। भगवान शङ्करले भन्नुभयो, यसै हुनेछ। उहाँले यसो भन्नुभएपछि दक्षिण अग्निको चयन गरे पश्चात त्यसबाट उक्त अग्निकै विनाश गर्ने कृत्या उत्पन्न भइन्। उनको डरलाग्दो मुख ज्वालामालाहरूद्वारा आगोको लप्का जस्तै पूर्ण थियो। उनको कपाल अग्निकै तिनै आगाका लप्काहरू जस्तै नै चम्किला र तातो तामा जस्तै थिए। उनी क्रोधपूर्वक कृष्ण कृष्ण भन्दै द्वारकापुरीमा गइन्। हे मुने, तिनलाई देखेर मानिसहरूले भय नै भयले मिसिएका आँखाहरूले जगतपति भगवान मधुसूदनको शरण लिए। जब भगवान चक्रपाणिले बुझ्नुभयो कि श्री शङ्करको उपासना गरी काशीराजको पुत्रले नै यो महाकृत्य उत्पन्न गरेको हो, त्यसपछि पासा क्रीडामा व्यस्त उहाँले लीलापूर्वक यो अग्निज्वालामयी भएकी जटा जटा भएकी भयङ्कर कृत्यालाई मार भन्दै आफ्नो चक्र छोड्नुभयो। त्यसपछि भगवान विष्णुको सुदर्शन चक्र उक्त अग्निमाला मण्डित जटा भएकी तथा अग्निज्वालाहरूको कारण भयानक मुख भएकी कृत्याको पछि लाग्यो। उक्त चक्रको तेजले दग्ध भएर छिन्न भिन्न हुँदै उक्त कृत्य अत्यन्त वेगले दौडन लागि र उक्त चक्र पनि त्यति नै वेगपूर्वक उसको पछि लाग्न थाल्यो। हे मुनि श्रेष्ठ, अन्तमा विष्णु चक्रद्वारा घाइते भएकी कृत्याले शीघ्रतापूर्वक नै काशीमा प्रवेश गरी उक्त समय काशी नरेश सम्पूर्ण सेना तथा प्रमथगण शस्त्र अस्त्रहरूद्वारा सुसज्जित भएर उक्त चक्रको सम्मुख आए। त्यसपछि उक्त चक्र आफ्नो तेजले शस्त्रास्त्र प्रयोगमा कुशल उक्त सम्पूर्ण सेनालाई दग्ध गरी कृत्यासहित सम्पूर्ण वाराणसीलाई जलाउन थाल्यो। जुन राजा प्रजा तथा सेवकहरूद्वारा पूर्ण थियो, घोडा हात्ती तथा मनुष्यहरूद्वारा भरिए थियो, सम्पूर्ण गोठ तथा कोष भण्डारहरूद्वारा युक्त थियो तथा देवताहरूका लागि पनि दूरदर्शनीय साना पुण्यले देख्न नपाइने थियो। त्यही काशीपुरीलाई भगवान विष्णुको उक्त चक्रले उसका गृह अस्त्र शस्त्र भण्डारण कक्ष फलैचाहरूमा आगाका ज्वालाहरू प्रकट गरी जलाउन पुग्यो। अन्तमा जसको क्रोध अझै पनि शान्त भएको थिएन, जो अत्यन्त उग्र कर्म गर्नका लागि उत्सुक थियो तथा जसको दीप्ति चम्किलोपना चारैतर्फ फैलिरहेको थियो, उक्त चक्रले दम्भीहरूको दम्भ तोडेर आफ्ना सम्पूर्ण प्रकारका कर्महरूलाई समापन गरिसकेपछि फेरि आफ्नै गतिमा भगवान श्री कृष्णचन्द्रको हातमा आएर रहँदो भयो। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णु पुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।